पार्कको नै एउटा संरक्षकको अध्यक्षको रूपमा उहाँलाई चाहिँ रिकमेन्ड गर्नुभयो। अनि त्यसको लागि सबैले हामीले पारित पनि भइसक्यो त्यो कुरो। अहिले सबै नै यो के अरे नगरभरि नै यो कुरो थाहा भइसकेको छ, मिडियाले पनि पब्लिस गरेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भने त्यो मर्यादा क्रममा चाहिँ साहब चाहिँ मभन्दा माथिल्लो उसमा हुनुहुन्छ है हजुर। यो चाहिँ मेरो
दुई चार पैसा थोप्पा थोप्पा जम्मा गरेर बनाएको संरचना हो। यहाँमाथि चाहिँ कुनै हालतमा हामीले कसैलाई पनि हस्तक्षेप गर्न दिनु हुँदैन। त्यसमा तपाईँ हामी सबै तयार हुनुपर्छ अनि यसमा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। भोलि गएर उनीहरूले यहाँको आश्रम देखेर बिस्तारोसँग सिस्टममा लगेर ठेक्का टेन्डर लाउने उनीहरूको सोच देखिँदैछ अहिले हेर्दाखेरि। तर त्यस्तो भयो भनेदेखि भोलि गएर अहिले सम्म त हामीले प्रष्ट रूपमा यो हरेक काउन्टरमा कति पैसा हरेक दिन उठ्दैछ भने हामीले प्रष्ट देख्दैछौँ। अनि त्यो हाम्रो समितिले हाम्रो कोष अध्यक्ष मार्फत हरेक दिनको त्यहाँनिर कति उठ्यो भनेर डेटा हामीले पाउँछौँ। तर भोलि गएर त्यो ठेक्का टेन्डर सुरु भयो भने हामीले त्यो देख्न पनि पाइँदैन।
हामीले क्लियरली भन्न चाहन्छु फेरि उहाँहरू जसलाई शङ्का लाग्छ भने आएर यो हेर्दा हुन्छ, हामीले अफिसमा राखेका छौँ। यहाँ के लेखेको छ भन्ने कुराहरू यहाँ मात्रै नभएर हामी कपी पनि तपाईँहरूलाई चाहिन्छ भने हामी पब्लिस गरिदिन सक्छौँ, पब्लिस पनि गरेका छौँ। र यसमा चाहिँ अरू केही पनि यसमा पर्सनल स्वार्थ कुराहरू यसमा केही पनि लुकेको छैन। हामी भूपू सैनिकहरूको अथवा हामीले जो जसले बनायो हामी डोनर्सहरूको चाहिँ मेन हाम्रो कन्सर्न भनेको नै यो हामीले बनाएको संरचना चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई मेन्टेनेन्स गरियोस्, यसलाई चाहिँ राम्रो तरिकाले हेरियोस्।
गोर्खा चौतारीको संरक्षण समितिको बैठक बसिरहेका छौँ। विशेष गरेर यो बैठक बस्नुको औचित्य बारेमा हाम्रो अध्यक्षज्यूले बारे बताउनु हुनेछ र पनि बेला बेलामा भलाकुसारी गर्नुको लागि, बेला बेलामा बातचित गर्नुको लागि भेटघाट त हुनैपर्छ। र पनि आज विशेष गरेर अलिक दयनीय अवस्था पनि भएको, दुःख अवस्था पनि भएको हुनाले यहाँ अध्यक्षज्यूले कुरा राख्नु नै हुनेछ। त्यो कारणले गर्दा आजको यो संरक्षण समितिको बैठकको लागि चाहिँ अध्यक्षता गरिदिनुको लागि म यसै संरक्षण समितिको अध्यक्ष पूर्णप्रसाद लिम्बूज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर।
यसै गरी गोर्खा चौतारीको संरक्षण समितिका कोषाध्यक्ष तथा यो पुरा होल टोटल श्रम पार्कको अध्यक्ष अहिले हालसाल हाम्रो मेयरले गरिदिनु भएको हुनाले अहिले अध्यक्षकै हिसाब किताबमा म गर्दिनँ, तर गोर्खा चौतारीको कोषाध्यक्षको नाताले म यस गोर्खा चौतारीका संरक्षण समितिका कोषाध्यक्ष पुरेन्द्र साहबलाई पनि आसन ग्रहण गरिदिनु
हस्, thank you sir.
र यो आजको विषयवस्तुमा केही प्रकाश पारिदिनुको लागि म गोर्खा चौतारी संरक्षण समितिका अध्यक्ष क्याप्टेन पूर्णप्रसाद लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुर सर। सबभन्दा पहिला मेरो अलिकति यो के अरे घाँटीको प्रब्लम भइरहेछ चिसोले गर्दाखेरि, माफी चाहन्छु यहाँलाई। यहाँ उपस्थित हुनुभएको हाम्रो सबै आदरणीय दाजुभाइहरू अनि विशेष मिडियाबाट हाम्रो के अरे भानिज अनि नानी आउनुभएको छ, यहाँलाई पनि स्वागत छ हजुर। Thank you as always, तपाईँहरूको सपोर्टको लागि हामी आभारी छौँ। आज चाहिँ मैले विशेष के भने अहिले अलिकति केही सुरुमै केही एउटा शब्द राखौँ भनेर मैले समय मागेको चाहिँ हाम्रो गोर्खा चौतारीको त अब हामी अझ सानो टिम, यो श्रम के अरे संस्कृति पार्कको एउटा सानो भाग हो हामी। त्यसले गर्दाखेरि त्यसको अध्यक्षको रूपमा अब म छु, यहाँलाई हामी थाहा भएको कुरो हो। अनि हाम्रो साथ चाहिँ ट्रेजरको रूपमा हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, अनि सबै हामी सदस्यहरू छौँ यहाँ। र आज चाहिँ मैले के हाइलाइट गर्नु चाहेँ भने म अनफर्चुनेटली अस्ति जुन त्यो मेन भूपू मेयर साहबको सम्बोधनमा म यहाँ थिइनँ र त्यतिखेर चाहिँ यो हाम्रो एउटा ठुलो के सौभाग्य भनौँ, एउटा अनरको पनि हाम्रो प्रिभिलेज पनि हो। त्यतिखेर चाहिँ हाम्रो भूपू मेयर साहबले चाहिँ हाम्रो साहबलाई पुनेन्द्र साहबलाई चाहिँ यो होल एरियाको भनौँ, होल श्रम संस्कृति पार्कको नै एउटा संरक्षकको अध्यक्षको रूपमा उहाँलाई चाहिँ रिकमेन्ड गर्नुभयो। अनि त्यसको लागि सबैले हामीले पारित पनि भइसक्यो त्यो कुरो। अहिले सबै नै यो के अरे नगरभरि नै यो कुरो थाहा भइसकेको छ, मिडियाले पनि पब्लिस गरेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भने त्यो मर्यादा क्रममा चाहिँ साहब चाहिँ मभन्दा माथिल्लो उसमा हुनुहुन्छ है हजुर। यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा है हजुर, मभन्दा माथिल्लो ओहदामा हुनुहुन्छ, किनभने उहाँले ओभरअल इन्चार्ज पाउनु भएको छ, त्यसको शाखा इन्चार्ज चाहिँ म छु। त्यसको लागि चाहिँ हामी होल टिमबाट चाहिँ साहबलाई चाहिँ धन्यवाद भन्न चाहन्छु अनि धेरै धेरै बधाई चाहिँ भन्न चाहन्छु। अनि हजुर उहाँको कार्यकालको लागि चाहिँ हामी शुभकामना भन्न चाहन्छौँ हजुर। अरू बाँकी कुरा चाहिँ आज साहबले नै भन्नुहुन्छ, यहाँ के के कुराहरूको हट हाम्रो के के इस्युहरू कुरा गर्नुपर्ने छ, ओभरअलमा पनि कुरा गर्नुहुन्छ अनि यहाँको पनि कुरा गर्नुहुन्छ। र हामी अरू एनी अदर बिजनेसको मार्फत हामी क्वेसन एन्सर गर्दै इन्टरेक्सनको प्रोग्राम पनि गर्छौँ। अहिलेको चल्दो बल्दो कुराहरूको पनि हामी अहिले डिस्कसन गर्छौँ हजुर। साहेब हजुर, thank you.
हस्, thank you sir. धन्यवाद सर। यहाँ आज यो मिटिङमा हामी उपस्थित सबै हामी भुपू सरहरू सम्पूर्ण अनि हाम्रो मिडिया हाम्रो भैरव सर अनि भान्जी हजुरहरूलाई welcome अनि सेवाहरू भन्न चाहन्छु। यो अघि साहबले भन्नुभयो यो जिम्मेवारी आफ्नै ठाउँमा छ, तर विशेष गरी यो श्रम पार्क अनि जति पनि हाम्रो यो के अरे श्रम अभियान सुरु भए यता जति पनि संरचनाहरू बनियो, ठुल्ठुलो कामहरू भयो, त्यसमा कोका कोलासँग चाहिँ म कम्पेयर गर्न चाहन्न। यो जिडब्ल्युटीले बनाइदिएको खानेपानीसँग पनि कम्पेयर गर्दिनँ, तर यहाँभित्र जति नै भएको संरचनामध्ये सबैभन्दा गहकिलो, महँगो, बलियो अनि ठुलो लगानीमा बनेको हाम्रो यो गोर्खा चौतारी हो। जसले गर्दाखेरि तपाईँ हामीले के बुझौँ भन्दाखेरि हामी यहाँभित्रको कार्य समिति मात्र नभएर तपाईँ हामी भुपू एउटै हो। हामी एकजुट भएर जहिले पनि हामीले यो हाम्रो प्रोजेक्टप्रति चाहिँ एकदमै चिन्ता लिएर यतातिर हामी के अरे टाइम टु टाइम देखा पर्ने, आउने, हेर्ने के कसो हुँदैछ त्यस हामीले यसमा चाहिँ अलिकति फोकस गर्नुपर्ने अवस्था देख्दैछु। र अहिले हामीले उद्घाटन हस्तान्तरण गरेको ठ्याक्कै 3 महिना 7 दिन भयो आज गर्दाखेरि अहिलेसम्म हामीले बिहिबार बिहिबार आएर यसो पानी लाउने हेर्ने काम त गर्दै थियौँ, तर बिचबिचमा अलिक ग्याप भयो। अब चाहिँ हामीले निरन्तर दिनुपर्छ। यहाँ माथि बिरुवाहरू पनि रोप्नुपर्ने अवस्था देख्दैछु। र विशेष गरी मलाई केमा चाहिँ अहिले चिन्ता लाग्दैछ भन्दाखेरि जब यो मेयर साहबहरूको चेन्ज पछि के अरे निवर्तमान मेयर साहब बाहिर निक्लिनुभयो, अहिले नयाँ के अरे कार्यवाहक मेयर सरले नगरपालिकालाई हाँक्दै हुनुहुन्छ। तर जब यहाँ हामीलाई बृहत संरक्षण समिति गठन गरेर हामीलाई एउटा जिम्मेवारी दिनुभयो, त्यो लगेर हामीले कार्यवाहक मेयरलाई तुरुन्तै हामीले सबै समिति गएर उहाँलाई भेट्यौँ। लो हामीलाई यस्तो यस्तो खालको जिम्मेवारीहरू दिएको छ है, अब हामी नगरपालिकासँगै सहकार्य गरेर काम गर्ने हो, तपाईँहरूकै मातहतमा रहेर काम गर्ने हो भन्दाखेरि उहाँहरूले अलिकति हाम्रो जुन त्यो दिएको जिम्मेवारीहरूलाई चाहिँ त्यति मान्यता दिएको जस्तो बुझिएन। र उहाँले के भन्नुभयो भने ठिकै छ, हामी अध्ययन गर्छौँ र मिटिङमा बोलाउँछौँ है तपाईँहरूलाई भन्नुभयो, तर बोलाउनु भएन। अनि हिजो अस्ति फेरि गएर हामीले त्यसलाई के गर्ने भन्दाखेरि एउटा सञ्चालक समिति बनाउनु पर्छ। त्यसमा चाहिँ नगरपालिकाको सदस्य, कर्मचारी अनि डोनर्स, तपाईँहरूको भुपूहरूको सबै बसेर चाहिँ एउटा त्यो सञ्चालक समिति बनाउनु पर्छ, ताकि त्यसले चाहिँ पछिसम्म यहाँको मेयरहरू, यहाँको कर्मचारीहरू चेन्ज भइराख्दाखेरि पनि त्यसले त्यही मान्यता पाओस्, त्यो खालको बनाउनु पर्छ भनेर चाहिँ सल्लाह पाइयो। आशा छ उहाँहरूले हेर्दै हुनुहुन्छ होला। त्यो नबनिन्जेलसम्म अहिले जुन यो बनिएको समितिबाट नै कामहरू भइरहेको छ, सहकार्य भएर काम हुन्छ र त्यो खालको चाहिँ हामीले सल्लाह पाएको छौँ। र पनि तपाईँ हामी चुप्पो लागेर बस्नु पर्ने अवस्था छैन। तपाईँहरूले विभिन्न मिडिया मार्फत अहिलेको अलिकति एक्टिभिटीहरू हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ।
अलिकति फरक तरिकाले गइराखेको देखिन्छ। र यसमा मलाई सबभन्दा दुःख लागेको चाहिँ यही नै छ। म चाहिँ रिटायर पछि नेपालमा झन्डै 20 वर्ष यो वेलफेयरतिर काम गर्दाखेरि विभिन्न जिल्लाहरूमा एउटा एरिया वेलफेयर अफिसर भएर बस्दा एउटा अड्डा प्रमुखको नाताले अब अहिले सङ्घीय सरकार भएपछि पो गाउँपालिकातिर गयो, पहिला सबै जिल्लामा केन्द्रित थियो बजेट कार्यक्रमहरू, यो विकास कार्यक्रमहरू। त्यो बेला हामी हरेक वर्षको उनीहरूको विकास कार्यक्रममा हामी सामेल हुन्थ्यौँ, हाम्रो पनि लगेर पेस गर्थ्यौँ। तर के हुन्थ्यो त भन्दाखेरि हाम्रो चाहिँ त्यो प्रोग्राम पेसेको 3 महिना 6 महिनादेखि सम्पन्न भएर प्रतिवेदन हामीले बुझाउँदै जान्थ्यौँ भनेदेखि नेपाल सरकारको चाहिँ अर्को वर्ष पनि त्यही गइराखेको हुन्थ्यो। र सबभन्दा नराम्रो प्र्याक्टिस नेपालमा के छ भन्दाखेरि जो होस् उसले जतिसुकै राम्रो गरेर जाओस्, आउने मान्छेले त्यो पछ्याउँदै पछ्याउँदैन, उसले त्यो पुरै मेटाएर अर्को सुरु गर्नुपर्छ र मात्रै उनीहरूले त्यो बजेट खेलाउनु पाउँदो रहेछ। गर्दाखेरि यो सिस्टम अब यहाँ मात्रै नभएर नेपाल अधिराज्यभरि माथि वरिष्ठ मन्त्रालयदेखि ग्राउन्ड लेभलसम्म यो के अरे प्र्याक्टिस छ। जबसम्म यो हट्दैन हाम्रो देशमा विकास हुँदैन। गर्दा अहिले यहाँ पनि हामीले त्यो देख्दैछौँ। तर हामीले यत्रो दुःख गरेर मैले सुरुदेखि तपाईँहरूलाई जतलाइराखेको छु, यो भनेको हाम्रो खुन पसिना अनि देश विदेशमा हाम्रो भुपूहरू यहाँ मात्रै होइन संसारमा छरेर बसेको भुपूहरूबाट यहाँ उनीहरूले पनि कति दुःख गरेर खाइ नखाइ बचाएको दुई चार पैसा थोप्पा थोप्पा जम्मा गरेर बनाएको संरचना हो। यहाँ माथि चाहिँ कुनै हालतमा हामीले कसैलाई पनि हस्तक्षेप गर्न दिनु हुँदैन। त्यसमा तपाईँ हामी सबै तयार हुनुपर्छ अनि यसमा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। भोलि गएर उनीहरूले यहाँको आश्रम देखेर बिस्तारोसँग सिस्टममा लगेर ठेक्का टेण्डर लाउने उनीहरूको सोच देखिँदैछ अहिले हेर्दाखेरि। तर त्यस्तो भयो भनेदेखि भोलि गएर अहिले सम्म त हामीले प्रष्ट रूपमा यो हरेक काउन्टरमा कति पैसा हरेक दिन उठ्दैछ भने हामीले प्रष्ट देख्दैछौँ। अनि त्यो हाम्रो समितिले हाम्रो कोष अध्यक्ष मार्फत हरेक दिनको त्यहाँनिर कति उठ्यो भनेर डेटा हामीले पाउँछौँ। तर भोलि गएर त्यो ठेक्का टेण्डर सुरु भयो भने हामीले त्यो देख्न पनि पाइँदैन र भइपरि आउँदाखेरि त्यो मर्मत सम्भार पनि हुँदैन। त्यसो भएको हुनाले मैले अस्ति गएर कार्यवाहक मेयर साहबलाई मैले त्यही भनिराखेको छु, यो भनेको कुनै पनि नगरको बजेट सरकारको बजेटबाट बनेको होइन, तल के अरे ज्येष्ठ नागरिक पार्कदेखि लिएर यहाँ माथि यो जति पनि बनेको संरचनाहरू सबै गर्दाखेरि यो सबै थोपा थोपा पब्लिकको डोनेसन उठाएर बनाएको हो, भलिन्टियर डोनर्सहरूले दिएर बनाएको हो। गर्दाखेरि यहाँ चाहिँ कुनै हालतले पनि त्यसरी ठेक्का टेण्डर लाइन हुँदैन भनेर मैले सल्लाह दिएको छु। तर उहाँहरूले जबरजस्ती भोलि गएर त्यसो गर्नुहुन्छ भनेदेखि हामी चुप लगाएर बस्नु हुँदैन। यसमा म तपाईँहरूलाई अहिले नै सल्लाह दिन्छु अनि सचेत गराउँछु तपाईँहरूलाई। अब हाम्रो यो तल यो श्रम संस्कृति गेटभित्र छिर्ने त्यो काउन्टर भत्किएको छ, त्यसको लागि अस्ति हेर्न चाहिँ पठाएको छु भन्दै हुनुहुन्थ्यो कार्यवाहक मेयर सरले। त्यो पनि अहिले एक्सन के भएको छ बुझौँला। अर्को यो पर यहाँ मुनि यो आराधनादेखि मुनि त्यो गैरामा त्यहाँनिर त्यो ग्याबिङ वाल लगाएको भत्की जानु आँटेको छ दुई ठाउँमा हो। त्यसमा चाहिँ अनि सपोर्टर प्लस ब्रेकर मुनि खोलामै ब्रेकर लाउनको लागि अस्ति त्यहाँ हाम्रो कमल राई इन्जिनियर सर आउनुभएको थियो, उहाँ हामी सबै बसेर हेरेका थियौँ, उहाँले हेरेर जानुभएको छ। त्यो पनि के हुँदैछ हामीले फलोअप गर्छौँ र अपडेट गराउँछौँ तपाईँहरूलाई। त्यस्तै तरिकाले अब हामीले यहाँ माथि यो बिरुवाहरू रोप्नुपर्ने छ, मर्मत गर्नुपर्ने छ, यो कुराहरू। र अहिले हामीलाई अप्ठ्यारो चाहिँ के भइराखेको छ भनेदेखि अब पहिला हामीलाई जिम्मेवारी दिँदाखेरि यहाँको बजेट चाहिँ एक महिनासम्म होल्ड गरेर सबै कामहरू सकेर महिनाको अन्तिममा बिल भरपाईको साथमा बुझाउँदा हुन्छ भन्नुभयो निवर्तमान मेयर साहबले। तर अहिले नगरको लेखा समितिबाट चाहिँ त्यो मान्यता दिएको छैन, हरेक दिन बुझाउनै पर्छ भनेर भनिएको छ। ठिकै छ, हामी बुझाउँछौँ, तर यहाँ हामीलाई चाहिएको बेला मर्मत सम्भार कामहरू चाहिँ तुरुन्तै हुनु पर्यो, हामीले भनेको टाइममा हुनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो हो। यतापट्टि अलिकति तपाईँहरूलाई मैले सचेत गराउन चाहेको त्यो हो। यसमा चाहिँ तपाईँ हामी एकदम सतर्क रहौँ। हामी भुपूहरू अहिले थोरै मात्रै जम्मा भयौँ, हामी सबै आउँदा धेरै नै हुन्छौँ। सायद कुनै दिन हामी पहिला सुरु सुरुमा मिटिङ गरेको जस्तो तिनटै सर्भिसको एउटा बृहत एउटा छलफल मिटिङको लागि एउटा त्यो पनि हामीले सोच्दैछौँ, गर्नुपर्ने अवस्था आयो भनेदेखि हामी त्यो पनि गर्छौँ। त्यसको लागि पनि हजुरहरूले यसो छिमेकीहरूलाई सचेत गराउँदै गर्नुहोला। ल, यतापट्टि मैले अलिकति तपाईँहरूलाई यो अपडेट गराएँ। अब हामीले यो हस्तान्तरण गरिसकेपछि पनि तपाईँ हाम्रै सल्लाहबाट धेरै साथीहरूले पहिला अब विभिन्न कारणले गर्दाखेरि कतिले सूचना नपाएको, कतिले चाहिँ अब चाहेर पनि यहाँनिर चाहिँ पैसा लगानी गर्नु नभ्याएको, त्यस्तो कुराहरू आएको हुनाले तपाईँ हाम्रै मिटिङमा अस्ति के गरौँ त भन्दाखेरि ठिकै छ नि त, ल उहाँहरूलाई राखौँ। तर अब उहाँहरूको नाम चाहिँ कहाँ लेख्ने त भन्दाखेरि अब भित्र त सकियो, यतापट्टि यहाँनिर त्यो पहिला हामीले झन्डा राख्ने ठाउँ बनाएको छौँ, औ त्यसको मुनि त्यहाँ लेख्ने भनेर चाहिँ अहिले हाम्रो यो सबै शिलालेखको जिम्मेवारी चाहिँ हाम्रो खेम सरले नै लिड गर्दै हुनुहुन्छ। अनि उहाँ हामी अस्ति गएर हेरेर त्यहाँनिर झन्डै 30-40 जना जतिको चाहिँ अटाउँछ क्या होइन खेम सर? अन्त हामीले हेरेर त्यो ठाउँ रेडी छ। र अहिलेसम्म नयाँ डोनर्सहरू यता ब्रिटिसपट्टिबाट 11 जना अनि इन्डियाबाट 4 जना नयाँ आउनुभएको छ। र सिङ्गापुरको चाहिँ सायद प्रचार प्रसार नभएको कि उहाँहरूले इन्ट्रेस्ट नगर्नु भएको, अहिलेसम्म सिङ्गापुरको चाहिँ देखिएको छैन। भैरव सर यसो खबर गर्नुहोस्। विशेष गरी काठमाडौँको हाम्रो सुब्राज सर अब अलिकति यो चुम्लुङतिर व्यस्त हुनुहुन्छ, गर्दाखेरि यसो खबर गरिदिनुहोस् है तपाईँहरूले, पछि मलाई खबर गरेन भनेर फेरि रिसाउनुहुन्छ। गर्दा सुरुमा हामीले यहाँ आउनुहोस् है सर, हस्तान्तरण गर्दै गर्दा मैले त्यो बेलाको प्रतिवेदनमा प्रष्ट बुझाएको छु हाम्रो जम्मा कति खर्च उठ्यो, कति के अरे हामीले खर्च गऱ्यौँ र ब्यालेन्स कति भयो भनेर। त्यसमा म सबै डिटेलमा जाँदिनँ। त्यो बेला हाम्रो टोटल फन्डिङ हामीले यो गोर्खा चौतारी, यो बेन्चहरू, मेजर डोनर्स, यो इन्टेक 180 विभिन्न शीर्षकबाट हामीले उठाएको टोटल बजेट थियो 3,05,39,338। त्यसमा इन्क्लुडिङ हामीले त्यो उद्घाटनभन्दा अलिकति अगाडि टोपी बेचेको थियौँ, टी सर्टहरू बेचेको थियौँ, त्यो पनि जोडेर त्यति उठेको थियो। र त्यसमा हामीले पुरै त्यो उद्घाटन खर्चसहित यो प्रोजेक्टको पुरै खर्च चाहिँ हाम्रो त्यो बेलासम्म 2,92,21,594 थियो। र हामीसँग रहेको 11,57,924 चाहिँ हामीले त्यो हस्तान्तरण गरिसकेपछि रहेको पैसा हामीसँग थियो। र अब अहिले हस्तान्तरण गरिसकेपछि पनि हामीले तुरुन्तै यहाँ थुप्रै सानोतिनो कामहरू नगरी नहुने अवस्था देखियो र हामीले यतापट्टिबाट त्यो नयाँ डोनर्सहरू पनि पैसा लिँदै गऱ्यौँ। अनि त्यो पनि काम गर्दै जाँदाखेरि विशेष गरी सुरुमा तल यो जुन चाहिँ हाम्रो उतापट्टि झन्डाको छेउमा राखिएको मूर्ति उद्घाटनको भोलिपल्ट नै हामी आएर हेर्दाखेरि पुरै नानीहरूले त्यो ब्यानेटहरू तानिदिने, सिलिङहरू तानिदिने, उस्तै भएन माथि चढ्नु खोज्ने अवस्था देखेर त्यो चाहिँ अब अलिक छिट्टै बारबेर गर्नुपर्छ भने त्यसलाई बारियो। अब अहिले ऊ केसभित्र उभिएको जस्तो त देखिन्छ, तर एक प्रकारको राम्रो देखिन्छ। त्यो चाहिँ अब प्रोटेक्सनको लागि हामीले त्यो गर्यौँ। अनि अर्को यतापट्टि यो दुईवटा तोप एकदम नानीहरूले हल्लाउने, डङ्की डङ गर्ने, आमा टोली टिकटक खिचिदिने त्यो खालको देख्यौँ क्या। त्यो चाहिँ सेफ्टीको हिसाबले विशेष गरी त्यो गन भत्को फिकर छैन, लड्यो फिकर छैन, तर भरे नानी माथि चढिरहेछ, हल्लाइरहेछ, पर के अरे गुडेर गएर नानीलाई किचेन पनि बर्बाद। त्यसले गर्दा त्यसलाई पनि तुरुन्तै त्यहाँ बार बारेर त्यसलाई जाम गर्यो। अनि अर्को भित्र त्यो जुन चाहिँ हाम्रो मेन भिसी साहबहरू भएको त्यो मोनुमेन्ट एरियाभित्र पनि माथि चढ्ने नानीहरू त्यो भिसीको त्यो फोटोहरूमा अँगालो मार्ने चढ्ने विभिन्न गर्दाखेरि त्यहाँ लथालिङ्ग देखेको हुनाले त्यसलाई पनि छिटो छिटो बार्यौँ। अनि अर्को यो सिङ्गापुर महिला सम्मान चौतारी वरिपरि चाहिँ अलिकति फिनिसिङ राम्रो भएको थिएन। त्यहाँ उद्घाटनको दिन एकजना भाइ लड्दै गरेको पनि मैले धन्न मेरै अगाडि भेटेँ, उठाएँ, झन्डै टाउको फुट्यो। अनि तिनीहरूलाई फिनिसिङ गरियो। अनि यो जुन चाहिँ वरिपरि यताबाट सबै मान्छेहरू भित्र छिर्नु खोज्ने, जसले गर्दाखेरि हामीले यो वरिपरि यो रेलिङ राखियो। गर्दाखेरि त्यस्तै त्यस्तै मसिनो थुप्रै कामहरू गरियो। गर्दाखेरि हामीले जम्मा 11 जना ब्रिटिसको डोनर्स प्लस इन्डियाको 4 जना गरेर 15 जना प्लस हामीले टी सर्टहरू बेचेर टोटल हामीले 6,77,469 हामीले इन्कम गरियो। र हामीले यो सबै कामहरू गर्दाखेरि टोटल अनि एउटा मोटर पनि हिजो अस्ति भर्खर हामीले यता किनेका छौँ है यो, किनभने नगरपालिकालाई त्यहाँ जिस्काइहेरेको एकदमै टाइम लाग्ने रहेछ, जसले गर्दाखेरि यहाँ हाम्रो गीता बहिनीलाई एकदमै धेरै साह्रो परेको हुनाले मोटर तुरुन्तै हामीले किन्यौँ। राम्रो खालको जम्मा 18,000 चान्चुनमा हामीले किनेका छौँ। यो हाम्रै मोटर हो, भोलि गएर हामीले यो चाहिँ हाम्रै उसमा राख्नुपर्छ, यो नगरलाई दिनु मिल्दैन। गर्दाखेरि सबै गरेर टोटल 4,39,790 चाहिँ उद्घाटन हस्तान्तरण कार्यक्रम पछि हामीले खर्च गऱ्यौँ, उठायौँ पनि खर्च पनि गऱ्यौँ। गर्दाखेरि अहिले हामीसँग ब्याङ्क अनि क्यास गरेर 13,95,603 रुपियाँ चाहिँ हामीसँग ब्यालेन्स छ, अहिले मसँग छ क्यास अनि ब्याङ्क गरेर। र अब अहिले हामीसँग अस्ति यो उद्घाटन कार्यक्रमभन्दा अगाडिको टी सर्ट सकिएर पछिल्लोचोटि फेरि त्यो ब्लू कलर र ग्रिन कलरको टी सर्ट 100 सयको दरले 200 वटा हामीले खरिद गरेका छौँ। त्यो चाहिँ हामीले 550को दरले हामीले पेमेन्ट गर्न बाँकी नै छ 1,10,000। यसैबाट हामी पेमेन्ट गर्छौँ अनि रहेको चाहिँ हामीले अब हामीले ब्याङ्कमा राख्छौँ। गर्दा त्यसमा अझै हामीसँग झन्डै 70-80वटा भेस्ट चाहिँ बेच्नु पर्ने छ। अहिले सबै मसँग थुप्रेको छ। गर्दाखेरि यसमा तपाईँहरूसँग अलिकति मद्दत माग्नु पर्यो। मैले अब यो पैसा पनि ह्यान्डल गर्ने, भेस्ट पनि मैले नै बेच्नुपर्ने, यो सबै कुरा गर्दाखेरि म चाहिँ पुरा हेडलेस चिकनै भइगएँ। गर्दाखेरि यसमा चाहिँ आज अलिकति सल्लाह गरौँ, सरहरू एक दुईजनाले जिम्मा लिइदिनुहोस्। त्यो भेस्ट चाहिँ त्यो भेस्ट मात्रै तपाईँहरूले जिम्मा लिइदिनु भने अरू चाहिँ म ह्यान्डल गर्नु सक्छु। गर्दाखेरि त्यहाँबाट पनि हामीले यसो 60-70 हजार अझै हामीले इन्कम गर्न सक्छौँ। र अब यसलाई चाहिँ हामीले पहिलाको हाम्रो सल्लाह अनुसार यो रहेको पैसा चाहिँ हामीले के अरे ब्याङ्कमा राखेर केही त्यसको इन्ट्रेस्टबाट चाहिँ हामीले एनुअल्ली जस्तै अब अहिले आउन आँटेको कसको पो हाम्रो इन्डियाको कि सिङ्गापुरको सरहरूको, ब्रिटिसको, हाम्रो रेजिमेन्टल के अरे बर्थडेदेखि लिएर हाम्रो विभिन्न प्रोग्रामहरू हुन्छ नि वर्ष वर्षमा, कता यो हामीले यहीँनिर मनाउने हो। त्यो मनाउँदाखेरि लाग्ने खर्च चाहिँ त्यसबाट चाहिँ खर्च गर्ने सल्लाह भएर हामीले त्यो तरिकाले राख्नु खोजेको हो। र जोइन्ट एकाउन्ट खोल्नलाई पनि धेरै दुःख आउँदो रहेछ। हामीले धेरै प्रयास गरियो, विशेष गरी हाम्रो कर्ण सरले धेरै दुःख गर्नुभयो। हुँदा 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 बल्ल एसबिआई ब्याङ्कमा हामीले एकाउन्ट त खोलियो। तर अस्ति बुझ्दाखेरि अब यो जोइन्ट एकाउन्ट चाहिँ करेन्ट एकाउन्ट मात्रै खोलिदिँदो रहेछ, सेभिङ एकाउन्ट नहुँदो रहेछ। मैले त्यही बुझेँ। अनि त्यहाँनिर बुझ्दाखेरि करेन्ट एकाउन्टमा त इन्ट्रेस्टै नहुँदो रहेछ। गर्दा हामीले सोचेको जस्तो त्यसको इन्ट्रेस्टले हामीले खर्च त पाइएला जस्तो लागेन। गर्दा त्यो पनि हामीले यहाँ आज सल्लाह गरौँ। ठिकै छ, अब सेफ बक्समा राखेको जस्तै त्यहाँ राखौँ, जे जस्तो पछि आइपर्छ त्यही गरौँला भन्नुहुन्छ भने त्यो तरिकाले राखौँला। होइन अलिकति त्यसको इन्ट्रेस्ट भयो भने हामीले राम्रो भन्ने सल्लाह दिनुहुन्छ भने त्यसलाई फेरि हामीले अर्को सल्लाहहरू गर्नुपर्नेछ। गर्दाखेरि अहिले मैले तपाईँहरूलाई यो बजेट सम्बन्धी अपडेट गर्नु पर्दाखेरि त्यो छ। गर्दाखेरि हामीले 1,10,000 त्यो भेषको पैसा तिरेर पनि अनि हामीले त्यो रहेको भेष सबै बेचियो भनेदेखि स्टिल हामीसँग 12 लाख प्लस हामीले ब्याङ्कमा राख्नु पाउँछौँ। गर्दाखेरि त्यतिकोले अलिकति अब अहिले मिनिमम ब्याङ्कहरूको रेट सेभिङमा 2.76सम्म त पाउँछौँ, तर करेन्टमा त रहेनछ। गर्दाखेरि सल्लाह गरौँ, विचार गरौँ, तपाईँहरूले पनि अलिकति आइडिया दिनुहोस् हामीलाई, त्यसलाई कुन तरिकाले राख्दा बेस हुन्छ हाम्रो। तर त्यो पैसाको उद्देश्य चाहिँ त्यो हो, हामीले जता पाए त्यतै खर्च गर्ने होइन। हरेक हाम्रो पल्टन सर्भिसहरूको प्रोग्रामहरू हुँदाखेरि त्यहीबाट चाहिँ त्यसको इन्ट्रेस्ट ल्याएर त्यो दिनको चियापानी अब हामीले भव्य तरिकाले एकदमै के अरे टेन्ट हाउसै लगाएर ठुलो पार्टी त अर्गनाइज गर्ने होइन के अरे। त्यो दिन हाम्रो पाहुनाहरू कति हुन्छ, तिनटै सर्भिसको हामी कति आउँछौँ, चिया कफी बिस्कुट त्यति हो, पानी हो, त्यतिसम्म गर्नलाई मिनिमम हामीसँग 15-16 हजार त खर्च हुन्छ। हो त्यतिसम्म आउने खालको चाहिँ हामीले बनाइयो भने हामीलाई सजिलो हुन्छ। नत्र भनेदेखि फेरि त्यही मूल एमाउन्टबाट खर्च गर्दै गइयो भने धमिराले भत्काएको जस्तो त्यो भत्किँदै जान्छ, भोलि सकिन्छ। गर्दा त्यो छ है सरहरू त्यतापट्टि। अब हामीले यो हाम्रो प्रोजेक्टसँगै गर्नुपर्ने अस्ति नभ्याएर रहेको चाहिँ यो ग्राउन्ड फ्लोरमा हाम्रो फोटो म्युजियम बाँकी रहेको छ। अनि सबभन्दा अलिकति ठुलो प्रोजेक्ट भनेको स्मारिका। स्मारिकामा चाहिँ विशेष गरी अलिकति यसमा चाहिँ धेरै अलिकति आइडिया चाहिँदो रहेछ। मलाई त त्यति आइडिया पनि थिएन, पूर्ण साहबलाई पनि त्यति थिएन। हाम्रो कर्ण सरले कुरा निकाल्नुभयो। अनि पछि हामी उता युकेमा हुँदाखेरि हाम्रो युकेको टिम, हाम्रो शशि बहिनी, देव सरहरू, हाम्रो राजेन्द्र सरहरू, डम्बर सरहरूसँग हामी त्यहाँ मिटिङ बस्दाखेरि राम्रो कुरा आयो। यो स्मारिका चाहिँ कस्तो रहेछ भनेदेखि हामीले अलिकति विचार पुर्याएर टाइम लिएर राम्रोसँग चाहिँ हामीले स्मारिका प्रड्युस गरियो भनेदेखि बरु त्यो महँगो होस्, एउटा बुक बराबर 1000-1200 परोस्, तर सबै हाम्रो डोनर्सहरूलाई पुग्ने गरी एउटा बनाइयो भने त्यसले पनि हाम्रो एउटा आय स्रोतको माध्यम बन्दो रहेछ। त्यो गर्दाखेरि त्यसमा हतारिनु नहुँदो रहेछ। गर्दा त्यसमा तपाईँ हामी सबैले सहभागी भएर हाम्रो सानो सानो लेखहरू राखेर हामीले त्यसमा कन्ट्रिब्युट गरियो भनेदेखि त्यो स्मारिकाले पनि हाम्रो एउटा आय स्रोतको रूप बनाउँछ। गर्दाखेरि त्यसमा पनि हजुरहरूले यसो अलिकति मनमा राख्नुहोस्, साथीभाइहरूलाई सुनाउनुहोस्, अलिकति इच्छुकहरूलाई चाहिँ शुभकामना सन्देशहरू लेख्नको लागि सल्लाह दिँदै गर्नुहोस्। र यो कहिलेबाट कसरी सुरु गर्ने, अब यो चुनाव रहन्जेलसम्म त हामी यस्तै होला, भेटघाट पनि हुन गाह्रो छ, तर चुनाव सकेपछि चाहिँ हामी एकचोटि फेरि एकदमै सङ्गठित तरिकाले अनि के अरे यो एउटा रुटिन राखेर हामीले यो चाहिँ सुरु गऱ्यौँ भने मात्रै अगाडि बढ्छ, नत्र भनेदेखि वही हरेकचोटिको मिटिङमा कुरा गऱ्यो जस्ताको त्यस्तै रहन्छ। अर्को अबको श्रमहरू हामीले चुनाव हुँदै गर्दाखेरि पनि सकभर हामीले बिहिबारलाई चाहिँ एटेन्ड गर्ने कोसिस गरौँ सरहरू। अब त्यस्तै के अरे विभिन्न खालको आफ्नो इमर्जेन्सी कार्यक्रमहरू आइपर्दा आफ्नै ठाउँमा छ, सकभर चाहिँ हामी बिहिबार चाहिँ टाइम निकालेर आउँ, जति भ्याएको जति आउँ। अनि आउँदाखेरि हजुरहरूले कुनै पनि एउटा बिरुवा बोकेर आउनुहोस्। सबभन्दा राम्रो त यहाँ माथि त अम्लिसो नै देखिन्छ। अम्लिसो यहाँ पर देखेको छु मैले, हाम्रो तारदेखि बाहिरपट्टि निकै ठुल्ठुलो झ्याङहरू छ। यो अम्लिसो जति निकाल्यो उति फैलिने हो। कता त्यहाँको अम्लिसो पनि हामीले छाँटेर केही माथि लाउन सक्छौँ होला। अनि घरबाट पनि एउटा यसो बिरुवाहरू छ भनेदेखि हामी बोकेर आएर त्यसलाई हरेक के अरे श्रममा चाहिँ एउटा एउटा रोप्दै गइयो भनेदेखि हामीले भने जस्तो यो माथि भित्ता पाखालाई चाहिँ अलिकति हरियो परियो बनाउन सक्छौँ कि, नत्र त्यो पुरै प्लानै गरेर त्यो किनेर ल्याएर त्यो सबै ढाक्ने गरी रोप्न चाहिँ अलिक सम्भव देखिनँ मैले। अनि अहिले माथि हाम्रो यो गोर्खा मेमोरियल पार्कमा चाहिँ त्यहाँ थुप्रै जङ्गल छ, त्यहाँभित्र बाँसहरू हामीले निकाल्न लाउँदैछौँ, त्यहाँ पनि रोप्नु मिल्ने खालको बिरुवाहरू छ भनेदेखि 15-20 फुट चाहिँ निकालिदिनु है भनेर भनिरहेको छु। त्यहाँ पनि आयो भने त्यो पनि हामी लाउँछौँ। त्यो छ सरहरू। अनि एउटा अर्को अस्तिको हाम्रो मिटिङमा सल्लाह भएको थियो, हामी एउटा गोर्खा चौतारी टिम दह्रो टिम छौँ। अनि हाम्रो निवर्तमान मेयर साहबले सानोतिनो यो अपडेट कुराहरू यतिमै राखेँ। र अब हाम्रो यो शिलालेख अहिलेको यो नामहरूले हेर्दाखेरि झन्डै झन्डै कोरम पुगेको जस्तो देख्छु एउटा प्लेटको लागि चाहिँ, किन उतापट्टि चाहिँ पर जस्तो ठुलो लाग्दैन, अलिक सानो लाग्छ। हजुर खेम सर, अहिले तपाईँ हामी चाहिँ यो सकेपछि त्यता हेरौँ। अनि यो सच्याउनु पर्नेहरू पनि निकै छ। अस्ति यहीँ कहीँ बस्दाखेरि पनि एउटा के अरे त्यो कहिले नदेखेको एउटा देखिएको छ। गर्दाखेरि यो लेखिँदै गर्दाखेरि यो टाल्दै गर्दाखेरि त्यही बेला चाहिँ हामी यो सच्याउने कामहरू पनि गर्छौँ। गर्दाखेरि तपाईँहरूले जसोबाट चाहिँ सच्याउनु पर्ने इन्फर्मेसनहरू पाउनु भएको छ भने लिइराख्नुहोस्। अनि यो नयाँ डोनर्सहरू अझै पनि इच्छुकहरू हुनुहुन्छ र तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ भने लिँदै गर्नुहोस्। डिटेल चाहिँ तर छिट्टो मेरोमा फ्याल्नुहोस्। डिटेल जबसम्म हामीले पाउँदैनौँ पछि हराउँछ। गर्दाखेरि अस्ति एउटा यहाँ हाम्रो दत्त दाईको मार्फत बिचरा आउनुभएको रहेछ जमानामा, तर उहाँले हतारमा पैसा लिनुभयो तर यता मलाई दिनु भएन। अब हिजो अस्ति आएर हेर्नुभयो, नाम भेटाउनु भएन, खोज्दै जाँदाखेरि उहाँको के अरे नोटबुकमा चाहिँ थियो तर यता आएको थिएन। हो त्यस्तरी हराउँछ। गर्दाखेरि पाउने बित्तिकै छिटो फाल्नुहोस्, म अपडेट गरिहाल्छु, यता के अरे लेखिने ठाउँमा गइहाल्छ, जसले गर्दाखेरि हराउँदैन। ल सरहरू, मैले अलिकति हजुरसँग रिक्वेस्ट जस्तो एउटा सल्लाह राख्नु खोजेको यो हो। फेरि पनि म भन्छु, तपाईँ हामी अलिकति ढुक्क भएर बस्ने अवस्था छैन। प्लिज अलिकति हामी चाहिँ अलिक शिर ठाडो पारेर, कान ठाडो पारेर, किनकि हाम्रो यो यत्रो दुःख गरेर हामीले यत्रो लगानी गरेर के अरे झरी पानी नभनी कति भित्तै कति भोक भोकै कति तिर्खा हामीले कति दुःख गऱ्यौँ तपाईँ हामीलाई थाहै छ। यो भित्तामा बाँदर जस्तो झुन्डिँदै झार रोपेकोहरू झलझली याद छ, हिजो हिजो जस्तो लाग्छ, तर त्यो दुःख उनीहरूले देख्दैन।
हामीले कति दुःख गरेर यो बोट बिरुवाहरू हुर्कायौँ, अहिले यहाँ उनीहरूलाई चाहिँ मजा लाग्न थाल्यो। अब यहाँको इन्कम उनीहरूले त्यो आयस्रोत मात्रै हेर्दैछ, काम कसरी सम्पन्न भयो, कतिको दुःख गरेर गर्यो भन्ने सोचेको छैन। गर्दाखेरि यसमा चाहिँ तपाईँ हामी अलिक सतर्क हुनैपर्छ। ल सरहरू, मैले यति मात्रै हजुरहरूलाई भन्नु। Thank you.
Mayor साहबले हामीलाई एउटा सम्झौता पत्र, दोहोरो सम्झौता पत्र हामीले बनाइदिनु भएको थियो। यो के को लागि गरियो किन भन्ने कुरा अघि प्रश्न हाल्नु भएको छ। अनि अस्ति पनि हामीले यो कुरा गरेको छौँ। र यसमा अहिले अलिकति कन्फ्युजिङ कुराहरू चाहिँ हामीले के सुन्दैछौँ भने बजारमा सुनेको कुरा अनि हिजो अस्ति पनि अब हामी यो कुराकानीहरू गर्दै जाँदाखेरि अलिकति यसलाई चाहिँ बङ्गेटिङ्गै गरेर कुरा गरेको चाहिँ हामीले सुनेको छौँ हजुर। विशेष गरेर विभिन्न दलका के अरे हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले सर बुझाइमा फरक परेर होला, त्यो कुरा हामीले सुनेको छौँ। यसलाई म प्रश्न गर्न चाहन्छु आज चाहिँ विशेष गरेर चाहिँ के चाहिँ हामीले सुन्यौँ भने जुन निर्णय भयो, यो एउटा सम्झौता पत्र भयो, त्यो चाहिँ विशेष गरेर हाम्रो निवर्तमान मेयर साहबको फर्ममा भनौँ न, उहाँलाई मन परेको मान्छेहरू राखेर अथवा उहाँलाई जुन कुरामा सजिलो लागेको छ त्यो अनुसारको चाहिँ यो सम्झौता पत्र बनाइएको छ भनेर चाहिँ कता कता हामीले सुनिएको छ यो कुरा। तर पुष्टि त मैले भएको छैन, तर सुनेको छौँ। तर त्यही विषयलाई लिएर चाहिँ हामीले क्लियरली भन्न चाहन्छौँ फेरि उहाँहरू जसलाई शङ्का लाग्छ भने आएर यो हेर्दा हुन्छ, हामीले अफिसमा राखेका छौँ, यहाँ के लेखेछ भन्ने कुराहरू यहाँ मात्रै नभएर हामी कपी पनि तपाईँहरूलाई चाहिन्छ भने हामी पब्लिस गरिदिन सक्छौँ, पब्लिस पनि गरेका छौँ। र यसमा चाहिँ अरू केही पनि यसमा पर्सनल स्वार्थ कुराहरू यसमा केही पनि लुकेको छैन। हामी भूपू सैनिकहरूको अथवा हामीले जो जसले बनायो हामी डोनर्सहरूको चाहिँ मेन हाम्रो कन्सर्न भनेको नै यो हामीले बनाएको संरचना चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई मेन्टेनेन्स गरियोस्, यसलाई चाहिँ राम्रो तरिकाले हेरियोस् के अरे। अनि हामीले भनेको बेलामा चाहिँ किनभने यसको होल इन्कम चाहिँ नगरपालिकामा जाने कारण गर्दाखेरि हामीले मेन्टेनेन्समा चाहिएको रकम चाहिँ हामीले समयमा पाइयोस्, समयमा काम गर्न सकियोस्। अनि हामीले यत्रो बनाएको कुरा चाहिँ बाहिरबाट हेर्ने आँखामा चाहिँ फेरि यो ए यो प्रोजेक्ट पनि यस्तै त रहेछ नि भन्ने चाहिँ नहोस् भनेर चाहिँ हामीले जोरदार किसिमले यो एउटा माग गरेर हामी यो एउटा के अरे एउटा के भन्छ सम्झौता पत्र हामीले बनाएका छौँ। र यसमा चाहिँ हजुरहरूलाई कसैलाई शङ्का लाग्छ भने चाहिँ यहाँ हेरिदिनु होला, म पढेर पनि सुनाउँदिनँ हजुर, यहाँ किन लामो छ, यहाँ के लेखेछ भनेको चाहिँ नितान्त यसमा चाहिँ यो हाम्रो इन्फ्रास्ट्रक्चरलाई कसरी राम्रो राख्ने भन्ने विषयमा मात्रै छ। यसमा कुनै पनि यहाँको कर्मचारीलाई कहाँ राख्ने, कसो राख्ने यो कुरा हाम्रो कन्सर्नको विषय भएन। यो कन्सर्न भनेको नगरपालिकाको कन्सर्न हो, तर हाम्रो कन्सर्न भनेको चाहिँ मेनली चाहिँ हाम्रो सम्पत्ति हामीले इन्भेस्ट गरेको कुरा र यत्रो लाखौँ मान्छेलाई डोनर के अरे डोनेसन गरेको कुरा चाहिँ सुरक्षित होस्, राम्रो रहोस्, दिगो रहोस् भन्ने कुरा हो हजुर। हामी तिनवटा सर्भिसको कि कसो भन्नुहुन्छ तपाईँले हजुर? हजुर, र त्यो कुरालाई स्ट्रेस गर्दै मैले मेरो कुरा अन्त गरेँ। Thank you.
संस्कृति पार्क लगायत सम्पूर्ण यहाँ हामीले संरचना हाम्रो मेयर निर्वाचन मेयर साहबको पालामा हामी काम गरेको छौँ धेर थोर आफ्नै तरिकाले। यसलाई संरक्षण गर्नुको लागि हाम्रै हाम्रो अनरेरी लेफ्टिनेन्ट पुनेन्द्र साहबलाई होल टिमको अध्यक्ष चुनिनु भएको छ। त्यसमा उहाँलाई मेरो व्यक्तिगत तर्फलेबाट पनि बधाई छ। हामी सामूहिक रूपले अघि बधाई दिइसक्यौँ। तर यो सङ्गठन मेरो विचारमा हामी जस्तै गएका थियौँ होइन अफिसमा, यसले निरन्तरता पाउला जस्तो छैन। तर प्रजातन्त्र हो, प्रजातान्त्रिक परिवेशमा कुनै पनि विकास हुनुको लागि प्रतिपक्ष चाहिन्छ। उहाँहरूले दिए पनि नदिए पनि हाम्रो समूहले मान्यता गर्नुपर्छ र हाम्रो यो गरेका हाम्रो संरचनाहरूको संरक्षण गर्नुपर्छ। एकतन्त्रले हुँदैन हजुर, एकतन्त्र त हिजो राजाको पालामा थियो, अहिले त प्रजातन्त्र आइसक्यो। गर्दाखेरि हाम्रो यो यत्रो खुन र पसिनाले बनाएका संरचनाहरू छ, त्यसलाई संरक्षण गर्नुको लागि यही मात्रै होइन, धरान होलको लागि बनाएका, विकासको लागि बनाएका संरचनाहरूको लागि संरक्षण गर्नुको लागि हामी प्रतिपक्षमा बसेर भए पनि लडौँ भनेर शुभकामना व्यक्त गर्दछु। त्यति हजुर मेरो।
सर हजुर यता केही हुन्छ। अब हामी अलिक निकै समयको अन्तरालपछि अलिक मिटिङ हामीले गऱ्यौँ र हाम्रो समय अनि परिवेश पनि त्यस्तै त्यस्तै नै भयो। तर अब चाहिँ सायद यो चुनाव सकेपछि चाहिँ हामी अघि हिसाबले भन्नु हामीले गर्नुपर्ने कुराहरू पनि धेरै छ अझै पनि। त्यो कुराहरू हामीले अब मुखमा मात्रै सीमित नराखेर अब प्र्याक्टिकली पनि हामी के अरे सुरु गर्नुपर्नेछ र त्यो गरौँ हजुर। अहिलेदेखि यहाँहरूलाई म भन्न चाहन्छु। र अर्को कुराहरू चाहिँ यो जति पनि अहिले भइरहेको कुराहरू छ, यो इन्करेजिङ भन्दा पनि डिस्करेजिङ कुराहरू अलिकति हामीले सुनिँदैछ। त्यसले गर्दाखेरि हाम्रो होल माहौल नै कता कता हामीलाई कस्तो कस्तो अलिकति के अरे केही नमिलेको जस्तो अनुभव गरिरहेका छौँ देश विदेशबाट पनि। किन विशेष गरेर चाहिँ यो हामीलाई एउटा यस्तो किसिमको रिदममा हामी गइरहेको थियौँ कि धरानको एउटा नाम चाहिँ एउटा कस्तो भने एउटा अग्रपङ्क्तिमा आइरहेको थियो अहिलेसम्म, आइ पनि रहेछ अहिलेसम्म होइन। विश्वमा धरान भनेपछि हामी प्राउड गर्थ्यौँ र हामीले जुन भूपुसनीहरूको पनि हाम्रो नाम त्यत्तिकै उज्यालो भएर गइरहेको थियो, एउटा कनेक्टेड भएको थियौँ। तर बिचमा आएर अलिकति न्यास्रोपन हाम्रो पक्का पनि भएको छ। देश विदेशबाट मलाई धेरैले फोन गर्नुहुन्छ र के हुँदैछ हाम्रो संरचना चाहिँ अब के हुने हो, हुने हो कि नहुने, यस्तो के हो, अब गीतै बन्द भएछ भने चाहिँ अरू चिज पनि के हुने होला भविष्यमा भन्ने कन्सर्न चाहिँ धेरै भइरहेको छ। तर यहाँहरूलाई म एस्योर गर्नु चाहन्छु त्यसो नहोला। हामी राम्रो के अरे पोजिटिभ माइन्ड लिउँ। हामीलाई माथि अथोरिटीबाट त्यस्तै तरिका राम्रो तरिकाले नै हामीलाई साथ सहयोग अनि हामीलाई त्यस्तै किसिमको गाइडेन्सहरू मिल्नेछ भन्ने आशा गरौँ। र हाम्रो अब पुनेन्द्र साहब चाहिँ यहाँ ओभरअलको लागि एउटा इन्चार्जमा के अरे उहाँलाई इलेक्ट गरेको छौँ हामीले र पक्का पनि हाम्रो समन्वय राम्रो भएर जान्छ र आउने दिनहरूमा पनि पक्का पनि तपाईँहरूको जुन एउटा एक किसिमको नैराश्यता भएको छ त्यो कुरालाई चाहिँ इम्प्रुभ हुँदै जानेछ र यसरी नै मोर हेल्पहरू विदेशबाट हामीले पाउनेछौँ भन्ने आशा गर्छौँ। तर यो हाम्रो हातमा मात्रै रहेन, यहाँको लोकल अथोरिटीलाई पनि हामी यो भन्न चाहन्छौँ कि हजुरहरूले पनि त्यही अनुसारको वातावरण सिर्जना गरिदिनु पऱ्यो। र त्यति भन्दै आजको कार्यक्रम चाहिँ यहीँ आएर अन्त भएको म जानकारी गराउँछु। Thank you.